मैले भनेको छु, नेपाल भिखमङ्गाहरूको देश हुन सक्दैन, नेपालीले भिख माग्दैन, माग्न पर्ने अवस्था पर्यो भने त्यसलाई हेर्ने सरकार छ।
तरकारी चाहिँ के ल्यायो त आज?
खोइ आलु त्यो पनि मागेको बिहान। अहिले अब भोलिदेखि त छैन।
अनि नुन तेल चाहिँ कसले ल्याइदिन्छ?
यो अघि खोइ यिनीहरूलाई माग्नु त्यो मन्दिरमा दियो क्या एउटा आन्टी हाल्ने।
दिएको
काम दियो कसैले भने कामसाम गरेर खाँदाखेरि त हुन्छ नि त।
हामीले कामसाम दियो भने खान्छौँ हामी चाहिँ। त्यहाँ जिम्मा दियो भने हामी चाहिँ काम गरेर खान सक्छौँ।
सरकारले थाहा पाउने बित्तिकै सडकमा मान्छे देखिँदैन, किनभने त्यसको व्यवस्था सरकारले तत्काल गरेको छ, गर्छ। जहाँ पुगेको थाहा पाइयो त्यहीँ भोकाएका होलान् भनेर खाना बनाएर खुवाएर तिनको व्यवस्थापन जे गर्नुपर्ने सरकारले गरेको छ, उपयुक्त व्यवस्थापन गरेको छ।
यस्तो खाएर बस्छौँ मागेर चौचौ।
ए के यो चाउचाउ खायो
गरिब दुखी हो हामी त, यसो मागेर अब चौचौ पनि खाएर हजुर दिनु नि भनेर दुई हात थापेर हामी चाहिँ यसरी खाने।
हो,
यता नलिएर क्वारेन्टाइनमा खानु पऱ्यो।
त्यति नै भेटे।
मासु त्यति नै
पानी चाहिँ कहाँबाट आउँछ हौ?
पानी।
ए यो भान्चोको है?
भान्चोकमै पानी आइहाल्छ नि।
एउटा पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ? मैले भनेको छु, नेपाल भिखमङ्गाहरूको देश हुन सक्दैन, नेपालीले भिख माग्दैन, माग्न पर्ने अवस्था पर्यो भने त्यसलाई हेर्ने सरकार छ।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
लकडाउनको बेला चकमन्न भानुचोकमा खाना पकाएर खानेहरू। लकडाउनको चकमन्न धरानको भानुचोकमा खाना पकाएर खाने यी पाँच भाइ रङको भाँडामा खाना पकाउँछन् भने तरकारी थालमा पकाएर खाने गरेको बताउँछन्। सुनसरीमा कडाइका साथ थपिएको लकडाउनको पहिलो दिन शनिबार साँझको समय थियो। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा लकडाउन कडा बनाइएका कारण धरानको मुटु भानुचोक चकमन्न थियो। भानुचोक वरिपरि कागको आवाजसँगै केही खाद्यान्न बोकेका सवारी साधनको बेला बेला आवाज सुनिन्थ्यो। भानुचोक दक्षिणमा वडा प्रहरी बिट छ। हामी रिपोर्टिङमा दिनभरि बजारमा भएकाले घर फर्कँदै थियौँ। भानुचोकको लोकतान्त्रिक चौतारीमुनि केही मानिसको हल्का हल्ला जस्तो सुनियो।
पकाउने हो कि?
हामी त्यसतर्फ लाग्यौँ। त्यहाँ पुग्दा यी पाँच भाइ लोकतान्त्रिक चौतारीमुनि खाना पकाउँदै थिए। हामी छक्क पर्यौँ। उनीहरू बेसहारा रहेछन्।
गरिब दुखी हो हामी त, यसो मागेर अब चोचो पनि खाएर हजुर दिनु नि भनेर दुई हात थापेर हामी चाहिँ यसरी खाने।
हो।
म यसो हामी त सडकमा यसो बत्ता सडक टिप्ने मान्छे हो नि हामी त।
ग्रुप हो।
सडकमा बत्ता सडक टिप्ने, अब हाम्रो त आमा बाउ पनि छैन।
बच्चालाई
हो।
आमा बाउ नहुँदाखेरि चाहिँ अब यसो सडकमा बस्ने, अब के गर्नु, अब कोरोना टाइममा अब यसो सरहरूले त लाँदैन पनि, अब केटी मान्छेहरूलाई मात्रै उठाइरहेको छ। अलिक हामीलाई समस्या यस्तै छ।
अहिले उनीहरूको सहारा त्यही चौतारा बनेको छ।
अहिले अनि
लोकतान्त्रिक चौतारीमुनि खाना खाने र त्यही चौतारीमै सुतेर रात कटाउने गरेको उनीहरूले सुनाए। नेताहरूले भाषण गरिरहने ठाउँ लोकतन्त्र आउँदादेखि नै यो ठाउँको नाम लोकतान्त्रिक चौतारी रहेको हो। उनीहरू भन्दै थिए, आज त चामल, नुन, तेल, आलु मागेर ल्यायौँ, भोलि त यो पनि छैन, खै के खाएर बाँच्ने होला।
तरकारी चाहिँ के ल्यायो त आज?
खोइ आलु त्यो पनि मागेको बिहान। अहिले अब भोलिदेखि त छैन।
अनि नुन तेल चाहिँ कसले ल्याइदिन्छ?
यो अघि खोइ यिनीहरूलाई माग्नु त्यो मन्दिरमा दियो क्या एउटा आन्टीहरूले माला।
दिएको दिएको दिएको
ती भाइहरूले रङको भाँडामा खाना चलाउँदै यसो भन्दै थिए। तरकारी थालमा पकाउन लागेको देखिन्थ्यो। उनीहरू भन्दै थिए, यो खाना खासमा हामी चारजनाका लागि पकाएका थियौँ। हामी जस्तै एकजना दाई पनि आइपुग्नुभयो, अब पाँचजनाले बाँडेर खान्छौँ।
यो पाँचजनालाई खाजारी चाहिँ हामीले चारजना पकाएको थियौँ। कालदाईलाई पनि अब आएर कालदाईलाई पनि दिनु पऱ्यो।
हो।
आज एकजना आन्टीले मन्दिरमा दया लागेर चामल दिनुभयो, भोलिदेखि खै के खाने।
छ है
तेल पनि छ। अब हामी त मागेको छ, भोलि हुन्छ कि हुँदैन थाहै छैन।
नुन।
माग्नु गयो भने पनि कोरोना लागेको छ, भाग भनेर मान्छेहरू लखेट्छन्। उनीहरू भन्दै थिए, आज मुस्किलले धेरै दिनपछि भात पाकेको छ, अरू बेला चाउचाउले रात कटाउँथ्यौँ। उनीहरूसँगै एउटा कुकुर पनि सुतिरहेको देखिन्छ। त्यो कुकुरले उनीहरूको रेखदेख गर्छ रे।
अनि यो कुकुर चाहिँ जहिले यहीँ हुन्छ,
यो हाम्रो के न यसो हाम्रै पालेको सानोको कुकुर हो क्या, काहीँ
यो हाम्रो साथी हो, यो हाम्रो सानोदेखि
सानैदेखि अहिलेसम्म छँदैछ,
यसो नि छ सर, जहाँ पनि हिँड्छ यो, जहाँ टाढा टाढा पनि हिँड्छ आउँछ, जहाँ पनि हिँड्छ टाढा टाढा हिँड्छ आउँछ।
सानोदेखि यो यत्रैदेखि पालेको।
भाइहरू सँगसँगै हिँड्छ।
सँगसँगै हाम्रो साथीहरू सँगै सँगसँगै हो। यो मेरो साथी अनि ऊ पनि मेरो साथीहरू हो, सँगै हामी साथीहरू हिँड्छ त्यो भाइहरू।
ए।
हामीले फोटो खिच्दै गर्दा कुकुर पनि भुक्यो। सरकार चुङ्गा रटान झैँ रटिरहन्छ, कोही भोकै बस्नु पर्दैन। ती बोलेका शब्द अहिले पनि यी यस्ता छन्।
सरकारले थाहा पाउने बित्तिकै सडकमा मान्छे देखिँदैन, किनभने त्यसको व्यवस्था सरकारले तत्काल गरेको छ, गर्छ। जहाँ पुगेको थाहा पाइयो त्यहीँ भोकाएका होलान् भनेर खाना बनाएर खुवाएर तिनको व्यवस्थापन जे गर्नुपर्ने सरकारले गरेको छ, उपयुक्त व्यवस्थापन गरेको छ। एउटा पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ? आज विकसितभन्दा विकसित देशमा पनि मगन्तेहरू भोकै परेर भिख मागेर हिँडेका छन्। मैले भनेको छु, नेपाल भिखमङ्गाहरूको देश हुन सक्दैन, नेपालीले भिख माग्दैन, माग्न पर्ने अवस्था पर्यो भने त्यसलाई हेर्ने सरकार छ। त्यसकारण कसैले काम गर्न सक्नेले काम गर्नुपर्छ, नत्र भने हामी गर्भावस्थादेखि सुनौला हजार दिनदेखि बाल्यकाल शिशु अवस्थादेखि बाल्यकालदेखि किशोरावस्थादेखि युवावस्थादेखि उमेर वयस्क अवस्थादेखि प्रौढ अवस्थादेखि ज्येष्ठ नागरिक भएर वृद्ध अवस्थासम्म कसरी हेरविचार गर्नुपर्छ भन्ने हामीले सामाजिक सुरक्षा र नागरिक हेरविचारका कार्यक्रमहरूको सिलसिला ल्याएका छौँ। वञ्चित हुनुपर्ने हो कि त्यो हामीले संविधानदेखि मौलिक हकमा राखेका छौँ यी कुराहरू।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है।
र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
खाना नपाएर कसैको ज्यान जाने अवस्थाको अब अन्त्य गरेका छौँ। खानेकुराको अभावमा बालबालिकाले सडकमा हात थाप्दै हिँड्नुपर्ने अवस्था अन्त्य गरेर उनीहरूको उचित व्यवस्थापन गर्छौँ। कोही कसैले खानेकुरा नपाएर भोकै बस्नुपर्ने अवस्था आए राज्यको सम्बन्धित निकायमा खबर गरिदिनुहोस्। मिडियादेखि सामाजिक सञ्जालसम्म भेटिन्छ। अहिले देशै ठप्प जस्तो भइरहँदा यी घरविहीन, परिवारविहीन, अभिभावकविहीन, आश्रयबिहीन बालबालिकाका बारेमा अब कसले सोच्ला? यसबेला कोरोनाका कारण धेरै मानिसहरू डर तरासमा छन्, आफ्नो स्वास्थ्यको चिन्ता लिन्छन् अनि परिवार र आफन्तको चिन्ता गर्छन्। तर धरानको लोकतान्त्रिक चौतारी मुनि रङको भाँडामा खाना र थालमा तरकारी पकाएर खाना खाने यी पाँचजनालाई भने केहीको चिन्ता छैन। उनीहरूलाई एउटै मात्र चिन्ता छ, त्यो हो आज त मागेर खाइयो, भोलि कसरी खाने? दर्शक महानुभावहरू, यदि उनीहरूलाई सहयोग गर्ने कोही दयालु मन र सहयोगी हातहरू भए तलको नम्बरमा फोन गर्नुहोला। धन्यवाद।
ए बाई हो, आएको आएको निभा निभा आएको आएको आएको
त्यो भात,
भात पकाउँदै रहेछ है।
यो चाहिँ भातै, यो 5 जना हो।
कतिजनालाई पाक्छ हौ यो भात चाहिँ?
यो
ए, तरकारी चाहिँ के ल्यायो त आज?
खोइ आलु त्यो पनि मागेको बिहान। अहिले अब भोलिदेखि त छैन।
अनि नुन तेल चाहिँ कसले ल्याइदिन्छ?
यो अघि खोइ यिनीहरूलाई माग्नु त्यो मन्दिरमा दियो क्या, एउटा आन्टी हाल्ने माला।
दिएको दिएको दिएको
भाइको नाम के छ भाइ?
मेरो नाम चाहिँ विशाल राई हो होइन।
हो,
म चाहिँ मेरो घर चाहिँ खातबारी हो। म चाहिँ अलिक अब गरिब नै भनौँ न, मेरो बाउ पनि अलिक अपाङ्गै छ होइन।
ए
सडकमा
मलाई त घर पुऱ्यायो भने म त जान्छु होइन।
सडकमा गर्न कुरा खतम।
ए
अब किन अब यस्तो नगरपालिका लोगो भन्यो भने म त गएर बरु यसो काम लगाइदियो भने भइहाल्छ होइन, काम त गर्छु होइन।
हो, जस काम गर्न सकिन्छ।
सकिन्छ।
कति पढेको छ भाइले?
म 4सम्म पढेको।
ए, अनि यहाँ कतिजनालाई बेलुका जहिले भात पाक्छ?
यो 5जनालाई खाजारी चाहिँ हामीले 4जना पकाएको थियौँ। कालदाईलाई पनि अब आएर कालदाईलाई पनि दिनु पऱ्यो।
हो, उहाँ चाहिँ कहाँदेखि आउनुभयो?
कालदाई अब यतै हुने, हामी यतै हुने हो, यतै ग्रुप हो।
म यसो हामी त सडकमा यसो बत्ता सडक टिप्ने मान्छे हो नि। हामी त सडकमा बत्ता सडक टिप्ने। अब हाम्रो त आमा बाउ पनि छैन।
बच्चालाई
हो,
आमा बाउ नहुँदाखेरि चाहिँ अब यसो सडकमा बस्ने, अब के गर्नु, अब कोरोना टाइममा अब यसो सरहरूले त लाँदैन पनि, अब केटी मान्छेहरूलाई मात्रै उठाइरहेको छ। अलिक हामीलाई समस्या यस्तै छ।
अहिले अनि अस्ति नै एकचोटि त लगेको होइन तपाईँ?
एकचोटि त लगेको थियो, लगेपछि हामीलाई के भने एकचोटि लग्यो एकजनालाई चाहिँ सानो सानोलाई चाहिँ काठमाडौँ पुऱ्याउँदाखेरि हामीलाई के भयो भने हामीलाई त अलिक राम्रो भएन नि त्यहाँदेखि हामी भागेर आएको थियौँ।
अस्ति लानु भनेको,
अहिलेको क्वारेन्टाइनमा चाहिँ हामीलाई लगेको छैन।
ए,
अहिलेको क्वारेन्टाइनमा चाहिँ हामीलाई उठाएको छैन पनि।
अस्ति लानु भनेको त्यो खानु नपाएर तिमीहरूलाई लानु हो, त्यसो भन त्यहाँदेखि ठिक्क लाएर गयो।
त्यो अब के हो, अब बुझ्नुपर्छ तपाईँहरूले नै। अब हामीलाई त लानु पर्यो कि ठाउँमा के गर्नुपर्ने। अब हामी त सडकमा त बसिरहेको छौँ, जीवन बिताएर खाइरहेको छौँ।
अनि यो खानेकुराहरू चामलको व्यवस्था चाहिँ कसले गर्दैछ त अहिले?
यो मैले यो गरेको
चामलको व्यवस्था हामी आफै मागेर
कहाँदेखि ल्यायो भाइ?
मागेर नि यसो मागेर दिउँसो सिउँसो
मागेको, मैले यो चाहिँ दिउँसो मागेको,
अरू बेला डेली पाइन्छ पाइँदैन यस्तो चामलहरू?
मागेर
पाइँदैन नि, कहाँ पाइन्छ।
पाइँदैन नि यस्तो डेली डेली ल्याउँदैन पहिले जस्तो,
अनि के खानु?
यो त अस्ति मागेको थिएँ, अनि हिजो एकखेप हामीले भात पकायौँ, त्यति हो।
पहिले जस्तो ल्याउँदैन। अनि ऊ हाम्रो साथी अर्को पनि आइरहेको छ, उहाँ हाम्रो साथी अर्को पनि आइरहेको छ।
हाम्रो साथी आउँदैछ ऊ
ए, अझै साथीहरू पनि आइरहन्छ।
अर्को, यो साथी चाहिँ राम्रो छ, एकदम मिल्ने साथी।
ए,
हाम्रो साथी हो,
हामीलाई त एक बोरा चामल दियो भने पुग्छ
एक बार होइन अर्को साथीहरू पुग्छ अलिकति हाल्नु हुन्छ।
लकडाउनभरि,
कति बोरा चाहिन्छ अरे चामल भाइहरूलाई?
एक बोराले लकडाउनभरि पुग्छ।
पुग्छ है? यस चामल अब यस्तो बन्दको बेला माग्ने गर्ने केही गाह्रो छ है तपाईँहरूलाई?
भाँडाकुँडा पनि भेट्यो यस्तो छ फेरि हामी त,
भाँडा चाहिँ केमा पकाएको त यो? कहाँबाट पायो यो चाहिँ?
त्यो पनि भेट्टाएको हामीले।
भेटाएर अनि यसो
त्यही पनि अहिले माग्दाखेरि दिँदैन, कोरोना आयो भन्छ, भाग भन्छ मान्छेले।
हो, पहिले चाहिँ माग्दा चाहिँ हुन्थ्यो,
पानी सुद्धा त दिनु मरेको छ।
पहिला त अब लकडाउन नहुँदा त अब यता त्यता गरेर पनि दिन्थ्यो, मागेर खान्थ्यो। अहिले त पानी माग्दा सुद्धा दिन्न मान्छे।
दिँदैन। हो हो।
हामीलाई किनभने अब हामीलाई त सडकमा बसेको जीवन सडकमै बसेको सानोदेखि जीवन बिताएको सडकमै, अब के भन्नु हजुरहरूले सहयोग त गरिदिनु पऱ्यो नि।
अब आमा बाउ भए पो
अब आमा बाबाको त आमा बाबाले सहयोग गरिदिन्थ्यो होला सायद, अब अहिले त कोरोना बढेछ, अब हामी सडकमा बसिरहेको छ, जीवन त सडकमै बिताउनु पऱ्यो नि त।
आमा बाउ छैन यो सडकमा।
अब मेरो चाहिँ राजन हजुर, राजन घिमिरे।
के नाम छ तपाईँको? राजन। ए, अरू के के नाम गरेका हुनुहुन्छ यहाँनिर? कतिजना?
यहाँ उयो
गोपाल छ, गोपाल।
गोपाल के होइन?
सिरस गोपाल, त्यति मात्रै छ, अरू बढी छैन। हाम्रो भनेको सानो सानो मात्रै भनेको उयोहरू मात्रै छ, के बिस्नेहरू बुढो भएको, छिरिङहरू। हाम्रो भनेको त अलिअलि बुढोहरू मान्छेहरू मात्रै छ, अरू ज्यादा
तैँले कतिको माल बेच्?
म
छैन।
हो
135 त्यो पनि
तपाईँले तिनीहरू पनि बोतलै टिप्छ,
हो।
बिहानै
बजार टिप्छ, बिहानभरि बजार टिप्छ, अनि दिनभरि यसरी खान्छौँ हामी।
ए, अनि यो तरकारी चाहिँ अब खाना त यसमा पकायो, खाना त यसमा पकायो, अनि तरकारी चाहिँ केमा पकाउँछौ त खोइ?
के भन्नु त अब अहिले त बजार पनि टिप्नु दिँदैन। हजुर, तरकारी त्यसमै
तरकारी थालमा
यसमै
त्यसमा थालमा हालो अनि फेरि पकायो।
के भन्नु यस्तो बिजोग छ नि,
हो, तेल पनि ठ्याक्क रहेछ है,
तेल पनि छ। अब हामी त मागेको खान्छ, भोलि हुन्छ कि हुँदैन थाहै हुँदैन।
नुन थोरै, ए सबै थोक राखेछन्।
बन्द भएर यहाँ पुलिस आएको थियो।
अनि यो कुकुर चाहिँ जहिले यहीँ हुन्छ?
यो हाम्रो के भन यसो हाम्रै पालेको सानोको कुकुर हो क्या, काहीँ
यो हाम्रो साथी हो, यो हाम्रो सानोदेखि
सानैदेखि अहिलेसम्म छँदैछ,
ऐसा नि छ सर, जहाँ पनि हिँड्छ यो, जहाँ टाढा टाढा पनि हिँड्छ आउँछ, जहाँ पनि हिँड्छ टाढा टाढा हिँड्छ आउँछ।
सानोदेखि यो यत्रैदेखि पालेको।
ल्याउने मान्छे म
भाइहरू सँगसँगै हिँड्छ?
सँगसँगै हाम्रो साथीहरू सँगै सँगसँगै, यो मेरो साथी अनि ऊ पनि मेरो साथीहरू हो, सँगै हामी साथीहरू, यिनीहरू त भाइहरू,
ए,
भाइहरू भन्न।
साथीहरू यिनीहरू त भाइहरू।
अनि तपाईँहरूलाई अब यो काम दियो कसैले भने कामसाम गरेर खाँदाखेरि त हुन्छ नि त।
हामीले कामसाम दियो भने खान्छौँ हामी चाहिँ।
अब चाहिँ लग्यो कसैले अथवा काम
लगायो भने त त्यहाँ जिम्मा दियो भने हामी चाहिँ काम गरेर खान सक्छौँ,
हो?
पानी पनि आउँछ।
किनभने त्यहाँ सरले उयो दियो भने
चामल चाहिँ कहिले आउँछ?
चामल अब भोलि पर्सितिर आउँछ है। चामल चाहियो भने त तिमीहरूलाई?
हामी चाहिँ यस्तो पनि खाएर बस्छौँ त, यस्तो यस्तो पनि खाएर बस्छौँ
चामल र तरकारी अनि सानो एउटा भाँडा
ए, के यो चाउचाउ खायो गयो।
मागेर चौचौ। गरिब दुखी हो हामी त, यसो मागेर अब चौचौ पनि खाएर हजुर दिनु नि भनेर दुई हात थापेर हामी चाहिँ यसरी खान्छौँ।
हो, ए गाह्रो। ल ल, ठिक छ त।
हो,
अब भात कतिको पाक्यो?
पाकिसक्यो नि अघि
मालो गइदिएको
पाकिसक्यो।
यहाँ के अरे स्यामचोक मेरी चिनी भन्दा ऊ गइदिएको पुलिसले। धन्न त पुग्नु भाडा चाहिँ होइन नै गएको पहिला। मास्क लगाएन भने क्या, मास्क लगाएको थियो कि अब पानी तिर्खा लाग्यो नि त मलाई होइन।
ल धन्यवाद है तपाईँहरूलाई।
हुन्छ हुन्छ, धन्यवाद।
ल चामल तपाईँहरूसँग रहेनछ, यो आजलाई मात्रै है चामल?
आजलाई मात्रै हजुर, आजलाई मात्रै लास्ट हो, अब भोलि चाहिँ के खाने थाहा हुँदैन हजुर, तपाईँहरूले नै गर्नु नि केही न केही हामीलाई।
हवस्
सहयोग त तपाईँहरूले गर्नु पऱ्यो नि त, अब के गर्नु, हामी पनि सडकको बालबालिका जस्तै मान्छे हो, अब के बुढो बालबालिका भन्दा पनि हुन्छ, सहयोग चाहिँ हजुरहरूले गर्नु पऱ्यो ल।
हवस् हजुर, हवस् हवस् हवस्।
के त?
होइन।
यहाँको धरान भनेको यता।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।